प्रमुख ज्यूहरू र बौद्धिक क्षेत्रका बुद्धिजीवीज्यूहरू र नेपाली श्रमिक दाजुभाइ तथा दिदीबहिनी, मेरो तर्फबाट र मैले नेतृत्व गरेको सङ्घ नेपाली प्रवासी श्रमिक सङ्घ जीवन कुवेतको तर्फबाट अभिवादनका साथ नमस्कार।
हुन त मे 1मा भएन या 3 गते बाद पनि भयो। यसबाट हामीले भन्दै आएको 8-8 घन्टा भन्दा फरक दृष्टिकोणबाट सोध्नुपर्ने समय परिवर्तन र प्रविधिमा आएको परिवर्तनले गर्दाखेरि हामी त्यो बाटोतर्फ जानुपर्छ जस्तो लाग्छ। जस्तै सूचनाको पहुँच, समानताको हक, मजदुरहरूको हक हाम्रो संविधान व्यवस्था गरिसकेको स्थिति छ। त्यसबाट त्यसका कार्यान्वयनको स्थितिहरू पनि त्यही अनुसार अगाडि बढ्दै गएको स्थिति छ। त्यसमा हामीहरू अहिले हाम्रो एकजना पौडेल भाइले भन्नुभयो, स्वदेशमै काम गर्न सक्ने स्थिति गराउनलाई राज्य पनि तत्पर छ, प्रयासरत छ। त्यो समय।
धन्यवाद कार्यक्रम सञ्चालक प्रसाद तिमिल्सिनाज्यू। यस 130औं अन्तर्राष्ट्रिय।
निकै नै मजबुर छन्। यहाँ मजदुरहरू निकै नै मजबुर छन्, श्रमिकको लागि खुसी धेरै नै दूर छन्। यहाँ मजदुरहरू निकै नै मजबुर छन्, श्रमिकको लागि खुसी धेरै नै दूर छन्। तर पनि निराश नहुनुहोस् मजदुर साथीहरू, तर पनि निराश नहुनुहोस् मजदुर साथीहरू, हक हितको लागि जी फन्ड यहाँ जरुर छन्, हक हितको लागि जी फन्ड यहाँ जरुर छन्। अन्त फेरि पनि अभिवादन गर्न चाहन्छु। नाम हो राज श्रेष्ठ, घर हेटौँडा। म हजुरसमक्ष दुईवटा गजल राख्न चाहन्छु, एउटा नयाँ एउटा पुरानो। मैले अलिक बढी नै समय लिएँ, दुईवटा गजल राख्न चाहन्छु। म पुरानैबाट सुरुवात गर्छु। वर्षौँदेखि खोलालाई बगर पर्खिरहेको छ, वर्षौँदेखि खोलालाई बगर पर्खिरहेको छ, उता मलाई पनि त मेरो घर पर्खिरहेको छ। वर्षौँदेखि खोलालाई बगर पर्खिरहेको छ, उता मलाई पनि त मेरो घर पर्खिरहेको छ। परदेश गएको छोरो कहिले आउला भन्दै, हो परदेश गएको छोरो कहिले आउला भन्दै, परदेश गएको छोरो कहिले आउला भन्दै बुढी आमाको धमिलो नजर पर्खिरहेको छ, उता मलाई पनि त मेरो घर पर्खिरहेको छ। कैयौँ दिन अनि रातहरू बिते एक्ला एक्लै, एक्ला एक्लै कैयौँ दिन अनि रातहरू बिते, एक्ला एक्लै कैयौँ दिन अनि रातहरू बिते, मेरो प्रियाकी प्यासी अधर पर्खिरहेको छ। एक्ला एक्लै कैयौँ दिन अनि रातहरू बिते, मेरो प्रियाकी प्यासी अधर पर्खिरहेको छ, बुढी आमाको धमिलो नजर पर्खिरहेको छ। टुरो झैँ भएर बाँच्न विवश मेरा सन्ततिका, टुरो झैँ भएर बाँच्न विवश मेरा सन्ततिका, मनमा गुम्सिएका लाखौँ रहर पर्खिरहेको छ। टुरो झैँ भएर बाँच्न विवश मेरा सन्ततिका मनमा गुम्सिएका लाखौँ रहर पर्खिरहेको छ, मेरो प्रियाकी प्यासी अधर पर्खिरहेको छ। जति नै दौडधुप गरोस् जिन्दगी जिउनलाई, म मक्तसेमा छु। जति नै दौडधुप गरोस् जिन्दगी जिउनलाई, हो जति नै दौडधुप गरोस् जिन्दगी जिउनलाई, जिन्दगीलाई मृत्युले अक्सर पर्खिरहेको छ, जिन्दगीलाई मृत्युले अक्सर पर्खिरहेको छ, वर्षौँदेखि खोलालाई बगर पर्खिरहेको छ, उता मलाई पनि त मेरो घर पर्खिरहेको छ। धन्यवाद।
आएकै हुन् हरेक वर्ष मेरा बाले कैयौँ हलगोरु र हलाजुवाहरू। मैले छोडेर आएको हुँ मेरा रगताम्य पैतालाका आला डोबहरू, सयौँ थान सपनाहरूलाई बाध्यताको चितामा जलाएर मेरो हलो कोदालो गैँती र ह्याम्मर द्वार कुनामा बिसाएर भावी सन्ततिको लागि थोरै खुसी किन्न हरियो राहदानीको हरियै लहरामा बेरिएर म बदलिएको हुँ। मैले छोडेर आएको हुँ मेरा रगताम्य पैतालाका आला डोबहरू, सयौँ थान सपनाहरूलाई बाध्यताको चितामा जलाएर मेरो हलो कोदालो गैँती ह्याम्मरहरू द्वार कुनामा बिसाएर भावी सन्ततिको लागि थोरै खुसी किन्न हरियो राहदानीको हरियै लहरामा बेरिएर म बदलिएको हुँ एउटा श्रमिकबाट बिस्तारै बिस्तारै सीमापारीको अर्को श्रमिक भएर। विडम्बना देख्दैछु हरेक दिन म जस्तै हजारौँ श्रमिकहरू पनि क्षितिज काट्दैछन् संविधानमा श्रमिकहरूको आवाज लेखिएको पानाको एउटा विशाल जहाज बनाएर। देख्दैछु हरेक दिन म जस्तै हजारौँ श्रमिकहरू पनि क्षितिज काट्दैछन् संविधानमा श्रमिकहरूको आवाज लेखिएको पानाको एउटा विशाल जहाज बनाएर यतै घाम र बालुवाको बस्तीतिर। हस्त, धन्यवाद।
मेरा बाले कति फटाए हलो र जुवाहरू मेरी।